अगाडिको पार्टमा हामीलाई रोमन र क्रिसको फाइटलाई देखाइएको थियो, जहाँ रोमनले क्रिसलाई हराउँछन् र यहाँ रोमन, जसलाई सोर्सम्यानसिप आफै प्र्याक्टिस गरेको हो, उसले हरायो कसलाई भन्दा डिमित्रीको त्यो नाइट्स जो 2 स्टारको नाइट्स हो भन्ने सोचेर क्याप्टन जोनाथन छक्क पर्छन् र रोमेरोको कानमा एउटा कुरा भन्छन्, लर्ड आत्तिनु पर्दैन, यहाँ रोमन सोर्सम्यानसिपमा पर्फेक्ट हुनुहुन्छ। हामी अब कथालाई प्रेजेन्टमा लगाउँ, जहाँ हामीलाई क्रिसलाई देखाइन्छ। क्रिस आफू हारेपछि सोध्छ ती घटनालाई जब उसले रोमनसँग फाइट गर्दा देखेको थियो, जहाँ उसले सोचेको थियो यसले एक्लै ब्लड फ्याङ्स ग्रुपलाई हराएको भए पनि मेरो नजरमा यो एउटा काम नलाग्ने व्यक्ति हो भन्छ। त्यसपछि हामी रोमनलाई देख्छौँ। रोमन सोच्दै भन्छ, क्रिसको एबिलिटीलाई जाँच्ने हो भने यसको एबिलिटी त डेमोनिक कल्टमा भएको सबैभन्दा कमजोर व्यक्तिहरूभन्दा नि कम छ, तर अन्तिममा मैले जुन किसिमको एट्याक देखेँ के थियो त्यो जसले मलाई अचम्ममा पार्यो। त्यसपछि हामीलाई रोमेरोलाई देखाइन्छ। रोमेरो खुसी हुँदै हाँस्दै भन्छ, मेरो छोरा सोर्सम्यानसिपमा जिनियस छ भन्ने कुरा मलाई थाहा थिएन। क्याप्टन जोनाथन, तिमीले भनेको कुरा साँचो थियो। क्याप्टन जोनाथन भन्छन्, अब हामी यसमा केही भन्न सक्दैनौँ कि यङ मास्टरको एबिलिटी कति छ भनेर, तर मैले पनि बिस्तारै थाहा पाएको यङ मास्टरको पोटेन्सियल यहाँसम्म पनि छ भनेर। रोमेरो भन्छ, छोरा तिमी यता मतिर आऊ, म आजभन्दा अघि यति धेरै खुसी कहिले भएको थिइनँ। तिम्रो आज म प्रशंसा गर्न चाहन्छु कि तिमीले आफै यो सबै परिस्थितिको सामना गर्यौ अनि पुरा पनि। म सोच्दैछु तिमीलाई एउटा रिवार्डबाट सम्मान गरौँ। भन, तिम्रो के इच्छा छ, के चाहिन्छ तिमीलाई, त्यो सबै म पुरा गर्नेछु। रोमन भन्छ, हजुरलाई म ब्याटल फिल्डमा जाँदिनँ भनेको थिएँ नि एक वर्ष अगाडि। रोमेरो बिचमा कुरा काट्दै भन्छ, ए त्यसो भए तिमी ब्याटल फिल्डमा नजाने भए नजाऊ भन्छ। ए त्यसो भए तिमी ब्याटल।